तपाईँको हात।
सबैलाई नमस्कार छ र एकपटक हामी यो राष्ट्रका लागि हामी सबैले भनौँ जय नेपाल, जय नेपाल। अझै आएन, किनभने विश्वका प्रत्येक देशमा आफ्नो राष्ट्रलाई माया गर्छन्, पहिलो शब्दबाट माया गर्छन्। तर यो हाम्रो राष्ट्र एउटा मात्र, यो पार्टीका नाममा अलग अलग ढङ्ग ढङ्गका छन्। त्यही भएर म आग्रह गर्छु सबैले एकपटक अझै सुनिएन, राष्ट्रको प्रेम हुनपर्छ यो छाती र मुटुमा, बल्ल मात्र यो देश बन्छ। म आग्रह गर्छु जय नेपाल। भएन, अझै आधा उठेन। किन किन कन्जुसाई भने जय नेपाल यो काङ्ग्रेसको भाषा होइन, तपाईँ ढुक्क हुनुहोस्, चन्द्र र सूर्य झन्डाको भाषा हो यो। जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। तपाईँ इटहरीमा आउनु भएको छ, आज काम छोडेर आउनु भएको छ। तपाईँको यो समयलाई म बर्बाद गर्न दिने छैन, तपाईँको बाचा भयो यो। हामी भर्खरै एउटा लडाइँ लडेर आएका छौँ। हाम्रा टेलिभिजन प्रस्तोता तथा कार्यक्रम प्रस्तोता आदरणीय दाई रवि लामिछानेमाथि गरेको सरकारको अत्याचारका विरुद्धमा शान्तिपूर्ण रूपमा र्याली गरेर सरकारलाई घुँडा टेकाएका छौँ। धन्यवाद। हामी यो सरकारलाई देखाउन चाहन्छौँ, नागरिक तिम्रा कार्यकर्ता मात्र छैनन् है, अब स्वतन्त्र नागरिक पनि छन्, जो आज इटहरीको सभाले देखाउँछ। यसै गरेर हामी आज इटहरीमा छौँ। सर्वप्रथम त म आज तपाईँ सम्पूर्णलाई एउटा आग्रह के गर्न गइरहेको छु भने, यो नेपाल निर्माण गर्ने महाअभियानमा हामी एकजुट भएर लाग्नुपर्छ। यति भाषणले पुग्दैन। हेर्नुहोस्, राजनीतिक देशको अर्थतन्त्रले धान्नुपर्छ, जुन नेपालमा अहिलेको राजनीतिक अर्थतन्त्रको राजनीतिक पटक्कै छैन। हरेक क्षेत्रलाई हामीले हेर्न सक्छौँ, हरेक व्यवस्थालाई हेर्न सक्छौँ। 30 सालसम्म तपाईँको प्रजातन्त्रका नाममा देशमा विधिको शासनको लागि लडाइँ भयो। 2007 सालदेखि आजसम्म निरन्तर नागरिकको हक र अधिकारका लागि लडाइँ भयो, तर कहीँ कतै पनि देशको विकासका लागि लडाइँ भएको मैले देखेको छैन। अबको लडाइँ इको पोलिटिक्स अर्थ राजनीतिकको लडाइँ हुनेछ। सबैले शान्तिपूर्ण यसमा साथ दिनुहुनेछ भन्ने हात उठाइदिनु होला। अर्थतन्त्रका हिसाबमा हामी लड्नेछौँ सबैलाई, किनभने मुलुक अहिले यस्तो अवस्थामा गुर्जिएको छ। धेरैले भन्छन् ज्ञानेन्द्रले नेकपाको विरोध गर्यो भनेर। तपाईँ गलत, ज्ञानेन्द्रले नेकपाको विरोध पटक्कै गरे होइन। नेकपाका नेता जनतालाई ठगेर ठगी धन्दा गर्नेको विरुद्ध हो, नेकपा पार्टीको विरुद्ध पटक्कै होइन। नेकपाको विरोध गर्ने भइदिया भए यो ज्ञानेन्द्र शाहीले मदन भण्डारीको पनि विरोध गर्थ्यो। आजसम्म एकपटक सुन्नु भएको छ तपाईँले मदन भण्डारीको विरोध गर्यो? म जहिले पनि सम्मान गर्छु मदन भण्डारीलाई। त्यो मदन भण्डारीको नाममा राजनीति गरेर देश लुट्ने लुटेराको विरोध गरे मैले। यसमा केही कसैको आपत्ति र टाउको दुखाइ छैन। बडा अजबका कुरा गर्छन्, बडा गजबका प्रेम गर्छन्। यहाँ एउटा भाषण सापटी नकि सम्माननीय प्रधानमन्त्रीज्यूले चुनावमा बोलेको, तपाईँ घर घरमा सुत्नुहोस्, खाना तपाईँलाई घरमै आउँछ, सुती सुती खाना पुग्छ। कति हावा बोले, जनता पटटटट ताले पिटे। यो देशको नागरिक हो म ज्ञानेन्द्र शाही, जो झुट्टा आश्वासन पनि सजिलै पत्याएर नागरिक, यति सस्ता नागरिक हामी छौँ कि, यति सोझा नागरिक छौँ कि लाग्छ मलाई विश्वको कुनै पनि मुलुकमा यति सोझा नागरिक छैनन्, जसले सानो एउटा आशाका लागि, सानो एउटा आशाका लागि, सानो एउटा भरोसाका लागि आफ्नो भविष्य दाउमा लगाउँछन्। त्यसको ज्वलन्त उदाहरण अहिले नेकपाको सरकार र के.पी शर्मा ओलीले नेतृत्व गरेको सरकार हो, जो झुटै झुटको सरकार हो, एउटा पनि बाधा गर्न सक्दैन। किनभने उहाँलाई हामीले जितायौँ, तर उहाँका मुद्दा एउटा पनि मुद्दा यो देशको हितमा थिएनन् र एउटा मुद्दा पनि उहाँले 10 वर्ष शासन गरे पनि गर्न सक्ने खालका थिएनन्। घर घरमा ग्यासका पाइप ल्याउनलाई कति वर्ष दुःख गर्नुपर्छ थाहा छ? 2 वर्षमा काठमाडौँमा मेट्रो रेल रे। ए बाबै, मेट्रो रेल बनाउन कति वर्ष लाग्छ विद्या कुमार शाक्यलाई थाहा छ? अस्ति एकजना पत्रकारले सोध्यो, थाहा छ? होइन, माथि पार्टीको निर्णय थियो, मैले बोल्थेँ। कति सजिलो हेर्नुहोस् त। यसरी झुट बोलेर राजनीति गर्नेलाई एकजना नागरिकले आज झुट बोल्यो भने त्यसलाई हतकडी लगाएर प्रहरी खोरमा झाकिन्छ भने 3 करोड नागरिकलाई झुट बोल्ने प्रधानमन्त्रीलाई घोक्रे ठ्याक किन नलगाउने हामीले? किनभने त्यही संविधानले भन्छ, तिनीहरूले लेखेको संविधानको धाराले भन्छ, यदि झुट बोल्यो भने जेल पुगिन्छ भने कि त संविधानमा प्रष्ट लेख्नु पर्यो, म के.पी ओलीलाई संविधानभन्दा म ठुलो छु, मैले हावा गफ जति चुटे पनि हुन्छ भनेर भन्नु पर्यो। होइन भने संविधानको धारा तिनलाई पनि लाग्छ भने। अस्ति एउटा सापटीले गणतन्त्रको विरोध गरे रे। गणतन्त्र भने के हो थाहा छ? सर्वहारा रे। सर्वहारा भने के हो थाहा छ? सर्वहारा भनेको एउटा सम्पत्ति पनि आफ्नो नाममा नगरेर राज्यका नाममा जसले गर्छ त्यसलाई सर्वहारा भन्छ। के खड्ग प्रसाद ओलीज्यूको सम्पत्ति नेपाल ट्रस्टका नाममा छ? छैन भने कसरी सर्वहारा हुनुभयो उहाँ? यस्तै गरेर उहाँले एउटा आग्रह गर्नुभयो, संविधान प्रयोग गरेर यी सडकमा उफ्रिनेहरूलाई घोक्रे ठ्याक लाउन म संविधान प्रयोग गर्न जान्दछु भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, संविधान मैले पनि पढेको छु, तपाईँलाई पनि घोक्रे ठ्याक लगाउने मसँग संविधान छ, त्यही संविधान प्रयोग गर्छु। धर्म प्रचार गर्न पाइन्छ, धर्म प्रचार गर्न पाइन्छ। नेपालको संविधानले भन्छ कुनै पनि मान्छेले धर्म प्रचार प्रसार गर्यो भने 1 लाख जरिवाना र 5 वर्षको जेल सजाय हुन्छ भने होली वाइन खाने के.पी ओलीलाई जेल किन नहाल्ने? संविधानको धारा भन्छु। अर्को कुरा भन्छ नेपालको संविधानले, बडा गजबको कुरा, विषादीयुक्त तरकारी बेच्ने, तरकारी किन्ने, तरकारी पैठारी गर्ने नागरिकलाई फौजदारी कसुर ऐन अन्तर्गत 5 वर्षको जेल सजाय हुन्छ त खड्ग प्रसाद ओली र तिनको मन्त्री परिषदका सदस्यलाई हामीले जेल किन नहाल्ने? कि त त्यो संविधान हामीभन्दा ठुलो छ भन, म त्यही संविधान पालना गर भनेर कराइरहेको छु। म त सरकारलाई सहयोग गरेको छु, भ्रष्टाचार गर्दिन भनेर सरकारी अफिसमा बोर्ड लेख्छ। 9 खर्ब रुपैयाँ यो सरकारले भ्रष्टाचार गरेको छ, त्यसलाई नीतिगत भ्रष्टाचार भन्छ। यही सरकारको सपोर्ट गरेका छौँ। विश्वको एउटा अजीबको देश छ। अन्त देशमा के हुन्छ भने नागरिकले कानुन मान्दैनन्, नागरिकले विधिको शासन मान्दैनन्, नागरिकले कानुन उल्लङ्घन गर्न सक्छन् है भनेर ठाउँ ठाउँमा पुलिस लगाएर नागरिकलाई कानुनी दायरामा ल्याउनलाई विभिन्न प्रहरीका युनिट विभिन्न कार्यक्रम गर्छन्। तर मेरो विडम्बनाको मुलुक, मेरो देश नेपालमा सरकारले कानुन मिच्छ भनेर नागरिक सचेत हुनुपर्छ। यसको ज्वलन्त उदाहरण हो, सबै जनतालाई रवि लामिछानेको आन्दोलनमा हामी हुम्मिएको बेला एनसेलको फैसला गर्यो यो सरकार। यो सरकार त देश मिचुवा भयो। बालकृष्ण नेउपाने आइ हुनुहुन्छ, गृहमन्त्रीले नागरिकता बेच्नुभयो, हामीले मुद्दा ठोक्नुभयो बालकृष्ण नेउपानेले। अहिले घुँडा टेकेर जारको पानी खाँदैछन् गृहमन्त्री, नागरिकता बेच्न नपाएर तडपेर बसेका छन्, नागरिकता बेच्न नपाएर। एनसेलको जितिसकेको मुद्दा उहाँहरूले हराउनु भयो। अझ कहिले गुठु बेच्ने, कहिले नागरिकता बेच्ने, कहिले मिडिया विधेयक ल्याउने, कहिले हिमाल बेच्न लाग्ने। हिमाल बेच्ने विधेयक आइसकेको छ, त्यो संसदमा पारित गर्न मात्र बाँकी छ। हुँदा हुँदा यो सरकारले देश बेच्न लाग्यो भने नागरिक सचेत हुनुपर्ने, सारा व्यापार बिजनेस सबै छोडेर सरकारको कामको ध्यान दिएर हेर्नुपर्ने। विश्वको विडम्बनाको मुलुक र यो मुलुकमा हामी बस्छौँ र यही मुलुकमा हाम्रो मुलुक बनाउनलाई अमेरिकाको मान्छे आउने होइन, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउनका लागि सडक आन्दोलन ढुङ्गा मुढा गरेर मुलुक बन्दैन हो। सत्ता परिवर्तन र यी व्यवस्थाको परिवर्तनका लागि आवश्यक पर्ला, तर एउटा टिचरले टिचरको भूमिका निभाउन सक्नुपर्छ, एउटा इन्जिनियरले इन्जिनियरको भूमिका निभाउन सक्नुपर्छ, एउटा पत्रकारले पत्रकारको भूमिका निभाउन सक्नुपर्छ, एउटा व्यापारीले व्यापारीको भूमिका निभाउन सक्नुपर्छ। विभिन्न क्षेत्र र पेसाका मान्छेले आआफ्नो भूमिका हामीले निभाइदियौँ र 10 वर्षसम्म यो देशका लागि श्रमदान र विभिन्न योजनामा हामीले काम गर्यौँ भने मुलुक परिवर्तन गर्न असम्भव छ जस्तो मलाई लाग्दैन। कोरिया हेरेका छौँ नि, 10 वर्ष श्रमदान गरे कोरियामा, मुलुक परिवर्तन भयो। क्युबा हेर्नुभयो, तर आज मेरो देशमा सडकको अगाडि फोहोर फालेर बस्छ एकजनाले, टिप्दैन, नगरपालिकाको मान्छे आउँछ भन्छ। यस्तो देशमा हामी हुर्किएका छौँ, हाम्रो संस्कृति यो प्रकारको छ। अनि हामीसँग भएको सामान बेच्न सकेका छैनौँ। आज म आएँ काठमाडौँबाट, पुरा खेतबारी बाँझो छ, पुरै सिराहा सप्तरीतिरको माथितिरको खेतबारी बाँझो छ। त्यहाँ खेतबारीको दाइलाई सोध्ने हो भने कहाँ छ भने कि त दिल्लीमा कबाडी उठाउँछ कि त कतारमा काम गर्छ भने यो कहिलेसम्म? अबको क्रान्ति सिर्फ तीनवटा क्षेत्रमा हुनुपर्छ, चाहे त्यसलाई क्रान्ति भन, चाहे त्यसलाई प्रतिक्रान्ति भन, चाहे शेरबहादुर देउबा प्रचण्ड र खड्गप्रसाद ओलीज्यूले गणतन्त्र विरोधी भन, फरक पर्दैन। सिर्फ तीनटा ठाउँमा अब क्रान्ति गर्नुपर्छ। एउटा अब कृषि क्रान्तिको आवश्यक छ। यो वर्षको डाटा मात्र हेर्ने हो भने 1 खर्ब 72 अर्बको कृषिको सामान भारतबाट मात्र आयात गरेको छ यो देशले। यदि त्यति कृषिको सामान हामीले नेपालमा उत्पादन गर्दा भइदिया भए कम से कम यहाँ 10 लाख मान्छेलाई रोजगारी सिर्जना गर्न सकिन्थ्यो, तर हामीले सकेनौँ। यो हाम्रो विडम्बना हो। अर्को कुरा, जलविद्युतमा लगानी छ, सरकारले ग्यारेन्टी गर पैसा छैन भन्छ, 10,000 हाल्न सके सबैको क्यापासिटी छ नि। नेपालका 3 करोड नागरिकबाट 10-10 हजार उठाउन यहाँ 300 खरब पैसा उठ्छ। यो पैसाले नेपालमा जति पनि जलविद्युत निकाल्न सकिन्छ, तर त्यसका लागि यस्ता चोरी चकारी गर्ने र देश बेच्ने सरकार भयो भने।